सिसन दाई र दुर्गेश दाई त भइहाल्नु भयो, तर गुरास नानीको चाहिँ म एकदमै भनौँ न एउटा एकदमै इन्सपायरिङ अनि एउटा जस एकदमै रमाइलो लाग्यो गुरास नानीलाई हेर्नु पाउँदाखेरि।
हजुर।
गुरास नानी दुर्गेश सिसनको कम्बो होइन, यति भनिदिनु न।
हजुर। हजुर, त्यो गीत राम्रो छ, एकदम क्याची छ र त्यसले अरू पनि रेकर्ड तोडोस्, त्यसको लागि धेरै शुभकामना। मैले नदेखेको र एकदम हाइप भएको हिसाबले दुर्गेश थापाको लागि चाहिँ I am very very excited. म एक्टिङ गर्नै सक्दिनँ चाहेर पनि, त्यो म भित्रै छैन जस्तो लाग्छ।
तपाईँ पनि बहुचर्चित गायिका हो, आज यहाँ प्रस्तुति रहन्छ रहँदैन?
मेरो प्रस्तुति चाहिँ अनफर्चुनेटली छैन, बट मैले दुईचोटि चाहिँ अलरेडी पर्फर्म गरिसकेको छु कान्तिपुर अवार्ड्समा।
हजुर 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 हजुर।
सो आज चाहिँ अब एज अ नोमिनी आएको छु म।
जस्तो आज यहाँनिर बहुचर्चित गायक गायिकाहरूले प्रस्तुति दिँदै हुनुहुन्छ होइन, हेर्नुहुन्छ हुन्न?
हजुर, डेफिनेटली म स्वप्न अभिज्ञा भर्खर ब्याक स्टेज भेटेर आएँ मैले दुवैलाई।
हजुर हजुर हजुर।
सो या म सबैको पर्फर्मेन्स हेर्न एकदमै एक्साइटेड छु।
विशेष गरी कुमार सागर, त्यसै गरी दुर्गेशको पनि चर्चा छ, कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूलाई हेर्नको लागि एज अ आर्टिस्ट?
यस कुमार, हजुर। त्यही लाइक I said, म एकदमै एक्साइटेड छु होइन, सबैको पर्फर्मेन्स एकदमै राम्रो होस् भन्ने आशा गर्दछु।
हजुर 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 हजुर। कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली दुर्गेश थापा, कुमार सागर?
उहाँहरू एकदमै अब ट्यालेन्टेड, अब अहिले एकदमै चर्चित भइराख्नु भएको छ होइन, कुमार र हाम्रो दुर्गेश दाई।
हजुर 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 हजुर।
So yeah all the best भन्न चाहन्छु आगामी फ्युचरको लागि दुवैलाई। सो या
उहाँहरूको पर्फर्मेन्स हेर्नु भएको छ, कस्तो लाग्छ? विशेष गरी उहाँहरूको पर्फर्मेन्सलाई कसरी निहाल्नु भएको छ?
त्यसरी निहाल्ने भन्दा पनि अब उहाँहरूले अब एन्टरटेन गरिराख्नु भएको छ अहिले फिलहाल होइन। सो एकदमै ट्रेन्डिङमा हुनुहुन्छ दुर्गेश दाई पनि।
हजुर हजुर।
सो या अब एकदमै त्यही भनौँ न, हेर्न एकदमै अब एक्साइटेड छु फेरि पनि।
जस्तो अहिले पछिल्लो समय दुर्गेश र सिसन बानियाको गीत आएछ, गुरास नानी, विशेष हेर्नु भएको छ कि छैन?
हजुर, रिसेन्टली हजुर, म सिसन दाई र दुर्गेश दाई त भइहाल्नु भयो, तर गुरास नानीको चाहिँ म एकदमै भनौँ न एउटा एकदमै इन्सपायरिङ अनि एउटा जस एकदमै रमाइलो लाग्यो गुरास नानीलाई हेर्नु पाउँदाखेरि अनलाइन।
हजुर। जसरी उहाँको अहिले चर्चा छ होइन, उहाँको चर्चा पहिले उहाँको हेर्नुहुन्थ्यो कि हुँदैन थियो?
हजुर, पहिलादेखि नै चिनेकै हो नि, अब कसले चिनेको छैन होला उहाँलाई भनौँ न, हामी नेपाली सबै नेपालीहरूले।
हजुर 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 हजुर।
सो या झन् अब यसपालि जसरी उहाँले अब आउनु भएको छ, प्रस्तुत गर्नुभएको छ, त्यो उहाँको confident in everything I think is very inspiring भनौँ न। त्यो सबैमा हुँदैन त्यस्तो गुण।
जस्तो उहाँको बोल्ने शैली, गीत गाउने शैलीले कतिको इन्जोय गर्नुभएको थियो?
एकदमै एकदमै एन्टरटेनिङ हुनुहुन्छ।
हजुर हजुर हजुर।
अलराइट, हजुर, thank you so much है।
हजुर के
हजुर, हेलो, केही छ क्वेसन्सहरू?
अब आज नेसनल म्युजिक अवार्ड हुँदैछ होइन, कसरी हुँदैछ अलिकति बताइदिनु न।
एभ्री इयर हुँदै आइरहेको हो radio Kantipur national music award. आज चाहिँ it's very special because आज हामीले पब्लिकको लागि पनि यो ठुलो अवार्ड सेरेमनी ओपन गरेको छौँ।
हजुर
अलिक ठुलो क्राउड हुनेवाला छ होइन। अनलाइन त सधैँ पार्टिसिपेसन हुन्थ्यो, तर योपालि अफलाइन पार्टिसिपेसन पनि हजुर सबैजना आउनु भएको छ।
हजुर हजुर।
सो यसले चाहिँ शोभा एकदम बढाएको छ आज यो इभेन्टको।
जस्तो यो अहिलेसम्मकै बिगेस्ट भनिएको छ होइन, किन यो बिगेस्ट हुन गयो, किन बिगेस्ट बनाउनु भयो त यो चोटिको अवार्डलाई चाहिँ?
हजुर, I think हाम्रो कलाकारहरूको लागि एउटा रिस्पेक्टको लागि पनि यो ठुलो प्लेटफर्मको खाँचो थियो।
हजुर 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 हजुर
हामी बलिउडमा, हलिउडमा कति देख्छौँ, तर नेपालको लागि चाहिँ म्युजिक सम्बन्धी अवार्डको चाहिँ एउटा ठुलो भोइड थियो होइन।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ सम्मानको लागि यो एकदम जरुरत थियो त्यसैले।
जस्तो आज सयौँ मान्छेहरू बाहिर देखिराख्नु भएको छ, आउने क्रम जारी नै छ होइन, त्यो बिगेस्ट अवार्ड भनिराख्दाखेरि होइन कति जति पार्टिसिपेन्ट हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई अनुमान?
हजुर, हलको क्यापासिटी I think 2500 3000 छ।
हजुर हजुर
होपफुली सबै फुल हुन्छ, होपफुली होइन।
हजुर हजुर।
त्यही नै हो हाम्रो म्याक्सिमम् क्यापासिटी आजको।
जस्तो आज दुर्गेश थापा होइन, त्यसै गरी कुमार सागर लगायत धेरै चलेका कलाकारहरू पनि आउँदै हुनुहुन्छ होइन, उहाँहरूको कस्तो प्रस्तुति रहन्छ?
हजुर, उहाँहरूले देश नै हल्लाउनु भएको छ अहिले सबै आर्टिस्टहरूले।
हजुर हजुर
आज झन् स्पेसली पर्फर्म गर्नुहुने आर्टिस्टहरूले, हामी एकदम एक्साइटेड छौँ र they will give their best performance of course.
हजुर हजुर
र आजको स्टेज पनि ग्रान्ड छ, हजुरले भित्र हेर्नुभयो भने र चार चाँद लाग्छ भन्छ।
हजुर हजुर हजुर।
I think हाम्रो सबै आर्टिस्टहरूले चाहिँ they will bring their magic.
कसको पर्फर्मेन्सको लागि चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ?
जस्तो
यो मलाई एकदम बायस्ड क्वेसन, मेरो आन्सर त्यो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले नदेखेको र एकदम हाइप भएको हिसाबले दुर्गेश थापाको लागि चाहिँ I am very very excited. उहाँको स्टेज प्रेजेन्स चाहिँ it's very magnetic, so म चाहिँ एकदमै थ्रिल छु उहाँको हेर्न। स्वप्नजीको पर्फर्मेन्समा मैले मिस नेपालमा ऱ्याम्प वक गरेको थिएँ, सो I am very के भन्ने keen to see his performance again. Kumar सागरजीको गीत सुन्दै आइरहेको हो, वाङदेन र सुशान्त घिमिरेजीको गीतले पनि सधैँ नै स्पेस पाइरहेको हुन्छ हाम्रो प्लेलिस्टमा होइन। एलिना चौहानजीले स्टेज तताउनु भएको टिकटकमा देखिरहेको थिएँ, आज लाइभ देख्न पाइन्छ। र बाँकी सबै कमेडियन्स आर्टिस्टहरू सबैजनाको लागि I'm very thrilled.
तपाईँको चाहिँ केही पर्फर्मेन्स रहन्छ कि रहँदैन आज?
म आज दर्शक मात्रै हो, मसँग त्यस्तो कला भइदिएको भए हुन्थ्यो, मसँग त्यो कला छैन अनफोर्चुनेटली। आज एकदमै आनन्दले दर्शक भएर हेर्नेछु।
जस्तो अब तपाईँ कमै देखिनुहुन्छ बाहिर होइन, धेरैले अब मिस नेपालहरू हिरोइन भइसक्नु भएको छ, फिल्ममा आइसक्नु भएको छ, श्रीङखला खतिवडा कहिले आउनुहुन्छ होला भन्ने क्वेसन छ होइन?
हजुर हजुर हजुर, त्यो मेरो के भन्ने, मसँग त्यो ट्यालेन्ट नै छैन हजुर।
हजुर,
म एक्टिङ गर्नै सक्दिनँ चाहेर पनि, त्यो म भित्रै छैन जस्तो लाग्छ। मेरो पेसाले नै मलाई यो ग्ल्यामरतिर त्यति देखिँदिनँ, किनकि म आर्किटेक्ट हुँ, अर्बन प्लानर हुँ होइन, म बिजनेस सुरु गरेको छु। अब त्यो अफिसभित्र हुने काम क्यामेरामा देखिँदैन हजुर। अब एक्टिङ चाहिँ म सक्दै सक्दिनँ, म सक्ने भएको भए सायद कोसिस गर्थेँ, तर जति पनि एक्टर्सहरू हुनुहुन्छ, म गीत गाउन सक्ने भए गाउँथेँ होला, उहाँहरूप्रति एकदम सम्मान छ, तर अनफर्चुनेटली भगवान्ले मलाई त्यो गिफ्टै दिनु भएन एक्टिङ गर्ने।
जस्तो
फिल्मको लागि अफर चाहिँ आएको छ कि छैन तपाईँलाई? अब सक्दिनँ भन्नुभयो,
खासै छैन, छैन। सुरुमा एक दुईवटा आएको थियो, तर मैले डे वान मेरो पहिलो इन्टरभ्यूदेखि नै मुभिजमा चाहिँ म इन्ट्रेस्टेड छैन भनेर क्लियर पारेको भएर होला सायद, छैन अहिले त त्यस्तो रिक्वेस्टहरू छैन केही पनि।
गीत गाउन चाहिँ कतिको मन लाग्छ तपाईँलाई?
यस्तो स्वर बसेको छ, नर्मली पनि सक्दिनँ थियो, अब त झन् आज सक्दिनँ।
तपाईँको फेभरेट एक्टर चाहिँ को हो नेपालमा?
नेपालमा मलाई सुरक्षा एकदमै मनपर्छ, सुरक्षाको एक्टिङ.
के कुरा एकदम मनपर्छ सुरक्षाको भन्नुहुन्छ नि?
I think she is very natural, अनि उहाँको भर्सटालिटी राम्रो छ र उहाँ चाहिँ आफ्नो ओपिनियन्सहरू कन्फिडेन्टली र अनेस्टली राख्नुहुन्छ, सो मेरो रिस्पेक्ट एकदम छ उहाँप्रति।
सो गायिकामा तपाईँलाई मनपर्ने को हो त? पर्फर्मेन्स दुर्गेश थापाको हेर्न मन छ भन्नु।
मलाई एकदम यङ आर्टिस्ट प्रजिना भन्ने हुनुहुन्छ, उहाँको मलाई एकदम मनपर्छ, मसँग अलि मिल्छ उहाँको, मेरो जनर त्यो मलाई उहाँको मनपर्छ एकदमै।
हजुर,
सो दुर्गेश थापाको पर्फर्मेन्स हेर्न एक्साइटेड भन्नुभयो, उहाँको नयाँ गीत हेर्नुभयो भएन?
सुपर।
सबै रेकर्ड तोडेको छ दुर्गेश थापाको अहिलेको नयाँ गीतले होइन?
हजुर मैले हेरेको थिएँ।
सो कस्तो लाग्यो तपाईँलाई गुरास नानी दुर्गेश सिसनको कम्बो?
हजुर
होइन, यति यति भनिदिनु न।
हजुर, त्यो गीत राम्रो छ, एकदम क्याची छ र त्यसले अरू पनि रेकर्ड तोडोस्, त्यसको लागि धेरै शुभकामना।
हस् हस् हस्, हस्, thank you, thank you.
हजुर, thank you so much.
नमस्कार लक्ष्मण दाई, के छ दाजु?
ठिक छ
नमस्ते दाई। नमस्ते। ठिक छ, आफू को हो र? कहाँ जाने हो त दादा? कता जाने हो? यहीँ ल्याउनु के नाकैमा बरु।
रचना, के छ, कतिको एक्साइटेड हो यो अवार्डलाई लिएर?
एक्साइटेड त अब।
यस्तो साइलेन्ट छ त यार।
यताबाट अमर, यताबाट सम्झ।
भिआइपी त यताबाट हो,
कसले त्यहाँबाट
भिआइपी त यता हो नि त।